म यता पसलमा आएको छु सामान लिनुको लागि। घरदेखि अलि टाढा आएको छु है माइतबाट। यता लुगाहरू हेर्दैछु। म भाइसँग आएको, यहाँ भाइ चाहिँ बस्दैछ।
A few moments later.
हामी पसलबाट चाहिँ जान थालेको सामान लिएर। बाबुको पाइएन लुगा, मेरो मात्रै पाइयो।
A few moments later.
घर आइसके सपिङ गरेर। म चाहिँ कोरियन मेक्सी लिएर आएको छु। कोरियन मेक्सी घर बस्दा लाउने। यो चाहिँ हो यस्तो छोटो खाले लाउने, यस्तो हाफवाला कट्टु। यो पनि गर्मीमा लाउने, सुत्दाखेरि घर बस्दा। यो चाहिँ प्लाजो हो। बाबुलाई खोजेको मैले यस्तै खालेमा तल माथिको सेट हुन्छ नि गर्मीमा लाउने बच्चाको, थिएन के साथीहरू। छोरी मान्छेको यस्तो राम्रो राम्रो थियो, ठ्याक्क छोरी मान्छेको यस्तो कार्टुन कार्टुनमा फरक फरक कलरमा यस्तोमा फिता भएको, यस्तोमा यस्तो मजाको यस्तो यस्तो भएको दामी थियो। तर छोरा मान्छेको फेरि नाइ के सकिएको हो कि के भएको, बाबुहरूको छोराको लागि चाहिँ नाइ। त्यही भएर चाहिँ यति मेरो लागि लिएर आएँ। मलाई चाहिँ घरमा लाने लुगा लिन थियो, बाहिर हिँड्दा लाउने बरु चाहिएको थिएन, घर बस्दा लाउने गर्मीमा लगाउने चाहिएको थियो। एउटा चाहिँ मैले अलि अस्ति पनि लिएको छु, माइत आउँदा चाहिँ यहीँनिरबाट लिएको छु एउटा यस्तो कोरियन मेक्सी, एउटा चाहिँ आज लिएँ घर बस्दा लाउने। यस्तो खाले चाहिँ उता पाइँदैन, त्यही भएर चाहिँ यसको मलाई एकदम भ्यालु छ नि त, यहाँ यो पाइन्छ, त्यही भएर यो वाला कपडा। अनि भाइ चाहिँ मोमो ल्याइदिन गएको छ। अहिले चाहिँ साँझ भएको छ, अघि चाहिँ भोक लागेन, त्यही भएर चाहिँ हामीले नास्ता गरेनौँ। अघि त्यही भोक नलागेको भएर चाहिँ नास्ता गरेनौँ, उतातिर गयौँ। अहिले चाहिँ साँझ भएको छ। बाबु मैले मै गरेँ मोमो लिन गएको छ भान्जालाई लगेर। अनि त्यसपछि आउँछ, हामी मोमो खान्छौँ। अनि म घर जान्छु साथीहरू आज चाहिँ। भाइलाई भनेर म छोड्न जान्छु, छोड्न जान्छ। हस्बेन्ड पनि आज बुटवल जानुभएको रहेछ। के के सामान चाहिन्छ मगाऊ भन्नुभएको रहेछ म्यासेजमा, तर मैले त म्यासेज चाहिँ हेरेको थिएन, वाट्सएपमा पठाउनु भएको रहेछ। अनि त्यसपछि हस्बेन्ड उता जानुभएछ, अहिलेसम्म चाहिँ घरमा आउनुभएको छैन रे, घरमा कुरा भएको थियो। म पनि जान्छु साथीहरू, अब हाम्रो भोलिको दिन हो, अनि त्यस भोलिको दिन पर्सिको दिन त हिँड्ने हो। म चाहिँ घरमा जान्छु। कति धेरै दिन बसे जस्तो भएको साथीहरू, कति धेरै दिन बसे जस्तो भएको। तर धेरै दिन अस्ति हामी राति आएको, राति 8 बजीतिर, हिजो अस्तिको राति 8 बजे आयौँ यहीँ खाना खाने गरी, अनि खाना खायौँ। अब त्यो रात भइहाल्यो, यहीँ सुत्यौँ। फेरि हिजो दिनभरि, अनि हिजो राति सुत्यौँ, अनि आज दिनभरि। अब मलाई फेरि म भोलि जान्छु जस्तो लागेको थियो, भोलि आउँदाखेरि चाहिँ म भोलि फर्किन्छु भन्ने हिसाबले आएको थिएँ, तर अब मन लागेन, अब चाहिँ म जान्छु। त्यही भएर अब हामी मोमोसोमो खान्छौँ, भाइ मोमो ल्याउनु गएको छ, मोमो खान्छौँ, अनि म जान्छु। मलाई अब चाहियो, मलाई चाहिए जस्तो कुराहरू मैले लिएँ, अब मलाई घर जानु मन लाग्यो। अब कसलाई भेट्नु, सब बिजी छन्। कोही साथीहरू भेटौँ भने पनि अब सब स्कुलमा अब जब गर्ने सब बिजी छन् मेरो साथीहरू। अब त्यही भएर म घरै जान्छु साथीहरू, घर जाने अब मेरो साथीहरू कोही छैनन् यहाँ माइतमा, सबै अब बिहे भएर कता कता टाढा टाढा बिहे भइसकेको छ सबैको। अब यहाँ छैन, यतातिर छैनन्। अब कोही कोही यता भएको साथीहरू त्यस्तो मेरो स्कुलको स्टाफहरू चाहिँ अब स्कुल पढाउन बिजी हुनुहुन्छ। म यसपालि स्कुल पनि गइनँ, अब टाइम पनि छैन। पहिला पहिला अस्ति अस्ति गइनँ, अब टाइम पनि छैन। तर एकजना म्याडमलाई मैले भेटिसकेको छु, त्यही गएर हाम्रो गाउँतिर हो नि त घर। र अब चाहिँ
A few moments later.
Momo आइसकेको छ, मोमो खान थालेको आज लास्टचोटि मोमो। अब त मोमो खान पाइन्न यताको। नास्ता चाहिँ भाइले खुलाएको खुलाइ हो, हिजो पनि आज पनि पैसा दिएको मान्दै मान्दैन। अनिखेरि अब उता गयो भने त साथीहरू इन्डियामा त अब मोमो खानु मन लाग्यो भने आफै बनाएर खानुपर्छ घरमा। ओहो ल छिटो खाऊ। उसको दाजु चाहिँ अघि नै गयो क्या साथीहरू, 4 बजेतिर गयो। 4 बजेतिर मेरो जेठानी दिदी आउनुहुन्छ नि त यतै स्कुलतिर आफ्नो बाबुलाई लिन। त्यही बेलामा चाहिँ बाबुलाई लिन आउनुहुन्छ स्कुटरमा। त्यही बेलामा चाहिँ ऊ चाहिँ त्यति बेलै गयो, जान्छु मम्मी भनेर, जान्छु जान्छु भनेर गयो। त्यही भएर चाहिँ ऊ बाबु र म मात्रै छौँ। अनि त्यसपछि मलाई पनि भर्खर लुगा किनेर आएको त मलाई पनि जान मन लाग्यो। अब जाने के गर्ने साथीहरू, बसेर पनि होइन। अब म पर्सि हिँड्नुपर्छ। अब म अब यस्तै आदत भइसक्यो मलाई, अब बुढासँग उता क्वार्टरमा बस्ने होइन। त्यही भएर चाहिँ अब म जानुपर्छ, बसेर पनि के गर्ने, आफ्नो अगाडि बढाउनु पर्छ उता। अब म पर्सि जाने, अब म जाने साथीहरू जाने। फेरि चस्माहरू लिएको थिएँ, केही काम आएन, कहीँ पनि गइएन, घाम दिनमा चर्को। अग्लो भयो कि त मभन्दा। ल साथीहरू, यो चाहिँ मेरो भाइ हो।
हेलो।
हेलो साथी, आज चाहिँ मैले हजुरलाई मेरो भाइलाई ब्लगमा ल्याएको छु। त्यही पनि म घर जाने बेलामा अस्ति पनि मलाई भाइले लिएर आएको राति। आज जाँदैछु यहाँ जर्सी लगाएको भाइले चाहिँ कुन पोर्चुगलको जर्सी लगाएर पुरा।
पोर्चुगलको जर्सी।
अब चाहिँ हामी जान्छौँ घरतिर। अब लुगासुगा त यही हो लगाइसकेको, अब झोलासोला प्याक गरिसकेँ, लुगा लिएर आएको थिएँ एक दुई जोड फेर्ने उताउति। अब हामी जाने हो ल।
A few moments later.
साथीहरू म चाहिँ घर आइसकेँ है, भाइले मलाई छोड्न आएको, छोडेर गयो। अनि हस्बेन्ड पनि भर्खर भर्खर आइपुग्नु भयो रहेछ बुटोलबाट। अनि एकछिन यहाँ हस्बेन्डसँग म कुरा गर्दै थिएँ, अनि हस्बेन्ड जानुभयो बाहिर। अनि अलिअलि कस्तो नरमाइलो लागेको थियो माइतीबाट आउँदा। अब नरमाइलो मानेर नि के गर्ने साथीहरू है, हामी बिहे भएको छोरीले केही गर्न सकिँदैन। बाबा आमालाई सघाउँछु भने पनि सघाउन सकिँदैन। एक दुई दिनको उस पाहुना हो, गयो, त्यसपछि फेरि आफ्नै घरमा आउनु मन लाग्छ। बच्चाहरूसँग आफ्नै घरमा सजिलो हुन्छ। अलिअलि नरमाइलो लागेको थियो, अनि नरमाइलो लाग्यो भने झन् एकदम उस हुन्छ, एकदम डिमोटिभ फिल हुने, कन्फिडेन्ट लस हुने जस्तो हुन्छ। तर मलाई त्यो गर्नु छैन होइन। सबैको अब आफ्नो सबैको चाहिँ आफ्नो जे प्रब्लम भए पनि सल्भ चाहिँ आफूबाटै हुने हो कि कसैबाट हुने होइन। आफूबाट कोसिस नभएसम्म त्यो सबैको मेरो फ्यामिलीको प्रब्लम मैबाट सल्भ हुने, सबैको आफ्नो आफ्नो त्यस्तै हो साथीहरू। त्यही भएर चाहिँ अब एक मनले सोच्दा त न लाग्छ कि अब भाइको बिहे अब ठ्याक्क हुने टाइम भइसक्यो, तर पनि अब भाइको बिहे अब भएको छैन। अब भाइको अब बुहारी खोज्ने उस जारीमा छ, एकदम भइरहेको छ, तर चाहिँ अब हुन सकेको छैन, किनकि त्यस्तै भइरहेको छ। एउटा बुहारीको जरुरत छ घरमा, घरमा भन्दा पनि भाइलाई चाहिएको छ। भाइलाई एउटा बिहे भयो भने उसको लाइफ चाहिँ अगाडि बढ्छ, छिटो छिटो सेटल हुन्छ नि त जे कुरा पनि। घरमा मम्मी बाबालाई अब आजभोलिको जमानामा चाहिँ मम्मी बाबालाई भन्दा पनि उसलाई जसलाई के अरे उसलाई नै चाहिएको छ कि, किनकि केटा र केटी हो खास आजभोलि। अब त्यो आफूहरू जे गर्छन् अब जहाँ पनि जान्छ त्यस्तो आजभोलि अब घरमै बस्ने भन्ने छैन, उनीहरू आफै आफै अब मिलेर अब जहाँ काम गर्नु मन लाग्छ, जहाँ बस्नु मन लाग्छ, आफ्नो लाइफ अगाडि बढाउने हो। त्यही भएर चाहिँ सबभन्दा मेन जरुरत चाहिँ भाइलाई चाहिएको हो, मम्मी बाबालाई त के छ र, भाइलाई चाहिँ चाहिएको छ। अब भाइको लाइफ अगाडि बढ्छ नि त बिहे भयो भने, किनकि उमेर भइसक्यो, त्यही हो। र साथीहरू अब चाहिँ म जान्छु माथि किचनतिर।